बंगलादेशमा सरकारी जागिरमा आरक्षण र कोटा प्रणालीको विरोधमा भएको हिंसात्मक आन्दोलन र विभिन्न घटनाहरूपछि अवस्था सामान्यतिर गइरहेको छ। तर नेपालको नजिकको छिमेकी भएकोले त्यहाँको घटनाले यहाँ पर्न सक्ने प्रभावको विभिन्न टीका टिप्पणी भइरहेको छ। सुरक्षा निकायले भने आफ्नै तरिकाले आवश्यकता अनुसार सुरक्षा व्यवस्था कडा गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा निकायहरूले विभिन्न सीमा नाकामा जनशक्ति परिचालन गरी सुरक्षा व्यवस्था कडा पारेको छ। प्रत्येक बीओपीमा 6 जना वा सोभन्दा माथिका जनशक्ति थप गरेर परिचालन गरिएको छ। विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र लुम्बिनी प्रदेशलाई केन्द्रित गरेर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ।
अझ बढी चाहिँ कोशी प्रदेश अन्तर्गत बङ्गलादेशबाट एकदमै नजिकै पर्ने भएको कारणले गर्दा कोशी प्रदेशका इकाइहरूलाई चाहिँ अझ झन सशक्त रूपमा नै हामीले परिचालन गरेका छौँ र सोही अनुसार हामीले निर्देशन पनि गरेका छौँ।
बंगलादेशसँग नेपालको सिधा बोर्डर वा सिमाना छैन। बंगलादेशबाट भारत हुँदै नेपाल आउनुपर्छ। यद्यपि बंगलादेशसँग नेपालका सीमाहरू धेरै टाढा पनि छैनन्, जसका कारण जतिबेला पनि नेपाल असुरक्षित रहन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा पार्ने गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता कुमार नेउपानेले बताए। विगतमा म्यानमारबाट रोहिङ्गा र अफगानिस्तानबाट तालिबानले सत्ता हातमा लिएपछि त्यहाँका नागरिक गैरकानुनी रूपमा भारत हुँदै नेपाल प्रवेश गरेका थिए। सोही घटनालाई मध्यनजर गर्दै यसपटक पनि बंगलादेशबाट सोही प्रकृतिका घटना हुन सक्ने भन्दै सुरक्षा सतर्कता अपनाइएको छ।
अब विगतमा पनि यस्ता खालका घटनाहरूमा त्यसरी चाहिँ नि मान्छेहरू अनधिकृत रूपमा प्रवेश गरेको कारणले गर्दा त्यस्ता खालका घटनाहरू नदोहोरिउन् भन्नका खातिर हुनलाई त इन्डियाको बाटो भएर आउनै छ, तथापि उताबाट पनि त्यो खालको परिस्थिति नभएर हामीले पनि आफ्नो हिसाबमा सशक्त भइयो भनेदेखि आउनलाई चाहिँ नि रोक्न सकिन्छ भन्ने हिसाबले हामीले सशक्त बनाएका हौँ।
यता सुरक्षा निकायले आफ्नै तरिकाले सुरक्षा व्यवस्था कडा पारे तापनि नेपाल सरकारले भने बंगलादेशको घटना पश्चात कसरी अगाडि बढ्ने भन्ने नीति तयार पारेको छैन। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बंगलादेशको आन्दोलन र त्यसले नेपालमा पार्न सक्ने जोखिमका विषयमा अध्ययन भइरहेको बताए।
हामीहरू त त्यहाँको घटना चाहिँ यहाँबाट अध्ययन गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यसमा त्यहाँको घटनाबारे हामीले ठोस चाहिँ सरकारको ठोस नीति पनि बनिसकेका छैन, दृष्टिकोण पनि बनिसकेका छैन। अहिले चाहिँ हामी त्यो घटना चाहिँ सबैले बाहिरबाट हेरेको अध्ययन गरिरहेको मात्रै स्थिति हो।
प्रधानमन्त्री शेख हसिनाले सोमबार दिउँसो देश छाडेपछि बंगलादेशको अवस्था गम्भीर रूपमा बिग्रिए पनि अहिले भने सामान्य बन्दै गएको छ। त्यसैले थप जोखिम देखिँदैन। बरु बंगलादेशमा सत्ताको नेतृत्व फेरिने भएपछि नेपालसँगको कूटनीतिक तथा व्यापारिक सम्बन्धमा भने उतार चढाव आउने निश्चित छ।